बाढी पहिरोका कारण कोशी प्रदेशका 6 वटा सडक अझै अवरुद्ध छन्। नेपाल प्रहरीको ताजा विवरण अनुसार देशका विभिन्न राजमार्गका केही खण्डमा अविरल वर्षा, बाढी पहिरो र सडक क्षति भएको छ। यसका कारण आवागमन प्रभावित भएको हो। प्रहरी मुख्यालयले आइतबार प्रकाशन गरेको विवरण अनुसार कोशी प्रदेशमा 6 वटा सडक अझै अवरुद्ध छन्। प्रभावित स्थानहरूमा वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। कोशी प्रदेशमा सङ्खुवासभा सिलिचोङ गाउँपालिका 3 मा पहिरो खसेर कोशी राजमार्ग अवरुद्ध छ। यसैगरी इलाम कालापानी साबिक नामसालिङ क्षेत्रमा मेची राजमार्ग, पाँचथर हिलिहाङ 3 मा पहिरो खसेर तमोर करिडोर, सुनसरी इटहरी धनकुटा सडक खण्डमा आवागमन प्रभावित छ। यस्तै तेह्रथुम राजमार्गमा सवारी साधन सञ्चालनमा कठिनाई छ। प्रहरीको तथ्याङ्क अनुसार कोशी प्रदेशमा 6 स्थान, बागमती प्रदेशमा 3 स्थान, गण्डकी प्रदेशमा 2 स्थान र लुम्बिनी प्रदेशमा 1 स्थान गरी देशभरका 12 भन्दा बढी स्थानमा सडक अवरुद्ध भएका छन्।